ल है गाइस, आज चाहिँ हामी फेरि जाँदैछौँ है गच्छातिर टक्क जानु लागेको है। रेडी भएर बसेको 2 घन्टा भइसक्यो। केटाहरू हाम्रो भाइहरू चाहिँ फेरि कस्तो भन त, छोरी मान्छेहरू अघि एउटा बहिनीलाई भनेको रेडी भएर कराएको कराएछ होइन, उता छोरी मान्छे भन्दा नि खतरा निक्ल्यो हाम्रो त बेलबारीको भाइहरू त। यहाँ हामी चाहिँ यहाँबाट निस्किन आँटेको, दुई तिनजना भाइहरू चाहिँ निस्किसकेको छ। हामी चाहिँ यहाँनिर भाइहरूलाई पर्खिँदै बसेको, बिजोग भइसक्यो यार, गर्मी भइसक्यो, पसिना आइसक्यो होइन, चिसो लागेर कस्तो स्याक स्याक हुँदै झन् भाइहरूको इच्छा पुरा गरिदिउँ भनेको। यतै मास्टर फेरि
मास्टर टट्टी।
केटाहरूलाई पर्खिँदा पर्खिँदा यहाँ गर्मी भइसक्यो, कोही आएको छैन। यहाँ बाजेको भ्लग मैले हल्का ह्यान्डओभर हानिदिइरहेको छु। हिँड्ने अब हिँड्न तयारीमा छौँ। यहाँ बाजे लुगा लाउनु जाँदैछ। सबैजना आइसक्नु भएको छ, सबैजना चाहिँ आउनु भएको छैन, लगभग 5-6 जना छौँ हामी। भाइ यहाँ आएको छ, अनमोल भान्जा, लिम्बू। अब हामी निस्किने।
जाउँ ल, हामी हिँड्यौँ अब चाहिँ। ल लाग्यौँ हामी यतिजना। खै केटाहरू अरू? हँ? ल जाऊँ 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 केटाहरू। सही हो, लाग्यौँ है बेलबारीबाट बाटो आइपुग्यौँ है चोकतिर है, चोकतिर है केटा हो, चोकतिर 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 चोकमा आइपुग्यौँ है हामी चाहिँ चट्ट लगाएर। यस्तै छ है, यस्तै छ। ल अब हामी चाहिँ चट्ट म्याजिकमा जाने भन्ने कुरो चाहिँ थियो। अब खोइ हिजो चाहिँ कुरा गर्दा 20 जना पुगेको थियो, आज त जाउँ है, जाउँ है, जाउँ जाउँ। हामी चाहिँ हाम्रो कारमा रेडी भएर पनि चढेर नि हिँड्यौँ है। ल है, बाई बाई है गाइज। ल हामी चाहिँ अब यहाँ चट्ट कारमा छौँ। यता चाहिँ हाम्रो सन्देश भाइ, यता हेर्दौ, हेलो गरिदेऊ। अनि यतिको त हुनु पऱ्यो। यता ह्यान्डसमहरू दुईजना पछाडि। ल हामी चाहिँ अब चट्ट लाग्यौँ। बाटो त फेरि यस्तो छ है, यस्तो छ, यस्तो भयो भने धुलै धुलो होइन, बन्दैछ बाटो, जे होस् बन्ने क्रम जारी छ। हाम्रो चाहिँ यतै आमामा हिरोहरू। अनि ल यस्तो हामी जाँदैछौँ है। हाम्रो रोहित भाइ लास्ट ह्यान्डसम लाग्छ र मलाई। यता चाहिँ फेरि कोरियन हो नि, फेरि नेपाली होइन नि फेरि।
ए ऊ है, ऊ भाइ चाहिँ
के ए अँ अरे,
अलिक भाषा छ भाइको।
उसको भाषा बुझ्नु गाह्रो छ हामीलाई। आँख कुमार यता छ फेरि। ह्यान्डसम हो नि बेलबारीको, यसले पनि तताउँछ नि फेरि बेलबारी त। हाम्रो ह्यान्डसमहरू आइपुग्यो है दुईजना फेरि, बेलबारीको फेरि हुनारहरू हो नि उहाँहरू त। यतालाई चाहिँ सकिँदैन नि फेरि।
2 इन्चीको टालो टालो पनि
आइपुग्यो है हाम्रो अर्को पार्टनर।
ठुले आमाहरू पनि आउँदो रहेछ।
हँ?
ठुले आमा, प्रान्सीको बोजूहरू ऊ पर आउँदैछ।
जानुहुन्छ।
हँ?
खै जानुहुन्छ होला नि।
ल हामी चाहिँ स्पोन्सर हाम्रो लागि खोइ।
अनि मलाई 200 दिनु भन्नुभयो, अनि मैले 200 होला भनेको थिएँ। के थाहा, मलाई थाहा छैन है।
ल है ल, हामी चाहिँ भित्र गएको, यता एकजनाको मात्र अरे स्पोन्सर। अब हामी चाहिँ भित्र छिरेको मामा ल केटाहरूलाई पैसा धम्मा धम उठायो त। ल।
अरू खै रोहन
कति हो? कति हो दाइ?
200 रुपियाँ। तिम्रो र उसको सफलको 200, अनि टाउकेको 100 ल्याउ 300।
300 ल्याउन। सय सय एउटा।
ल ल ल ल है, हामी चाहिँ यस्तो अलिक भित्र छिरिसक्यौँ है। अहिले छ है हाम्रो चाहिँ टोलीहरू जाँदैछौँ खुल्ला गाडीमा आयो। आज होला पहिलोचोटि साकेलामा खुल्ला गाडीमा हिँडेको होइन है? ल ठिक छ, खुसी छौँ आज हामी, खुसी छौँ।
दुईवटा बोजूलाई हालेको आउँदो रहेछ।
म त मेरो दियो भने मै
केही छैन, ठिक छ।
म चाहिँ ब्लड डोनेट गर्दिनँ।
काट्नु भयो क्या हो?
बाटो चाहिँ दामी बनाएको छ यता भित्र चाहिँ यार, चिल्लो सरर है आनन्दको।
अस्ति आफको रुखमा चढेको
पहिला त यो फेरि सबै कच्ची थियो बाटो है, अहिले त पुरा चिल्ली छ त हौ भित्र त यार। चाहिँ बाटो चाहिँ हामी चाहिँ अब पुग्न आँट्यो है, पुग्न आँट्यो। आइपुग्यो है हामी चाहिँ गछियाको साकेलाको बाहिर होइन। ल टक्कै धेरै भित्र पर्छ, त्यही भएर पनि हामी चाहिँ आइपुग्यो। हाम्रो गाडी आइपुग्यो। ह्यान्डसम भाइहरू कस्तो न।
ल हाम्रो गाडी चाहिँ आइपुग्यो है, हामी टक्क आइपुग्यौँ गएको है। बाटो छोडिदेऊ न केटा हो बहिनी। ल यो चाहिँ गेट है फेरि, यहाँ चाहिँ हामी फेरि उँधौली उँधौली सधैँ। ल यहाँ चाहिँ बाहिर, यसपालि त बाहिर पनि मेला रहेछ हौ। ल हामी चाहिँ छिर्यौँ अब टाटा होइन। यता पिङ पनि रहेछ यसपालि चाहिँ है, सधैँ त पिङ देखेको थिइनँ। यता खेलहरू पनि रहेछ। ल हामी आइपुग्यो गच्छामा, मान्छेहरू आएको छैन प्रायः हाम्रो टोली, हामी चाहिँ दुई चारजना आएको यत्तिकै होइन। हेर्न है मेला चाहिँ गच्छा हुन त अब सबैतिर नजुधेर पनि हो मेला यसपालि, लिम्बूहरूको पनि रहेछ। यस्तो गर्मी त ओभर भयो त। कहाँको कलेक्सन हो त यो? ए साङ्केन क्रिएसन हो। त्यो चाहिँ पुरै
ठिकै हो त हौ, 2500 नि केटा हो।
कतिवटा छ?
200 रुपियाँ गोटा, 2500 रुपियाँ, 12वटा छ।
बच्दैन नि त हौ, सो मात्र ठिक छ।
होइन होला दादा, यत्रो त कसले आउँछ?
ल यो चाहिँ साङ्केन क्रिएसन रहेछ है, तपाईँहरूलाई मन पऱ्यो भने आउनु सक्नुहुन्छ है।
त्यो कानै पक्रेको थिएन हौ दाजु, तपाईँ हामी धरानमा कि कता भेट भयौँ होइन, उता गएको थियो के अरे, अनि त्यहाँबाट त्यही पथरी कि कालीपोखरी हस्पिटल गएको छ।
साङ्केन क्रिएसनको है यो चाहिँ फेरि है, यहाँ पनि आएको रहेछ है, सधैँ त आएको देख्थिनँ म।
2500 भाइ, ठिकै हो त भाइ, यो त अनि 200 रुपियाँ गोटा पनि परेन हिसाबै गर्ने 12।
हामी चाहिँ साङ्केन क्रिएसनबाट यहाँबाट सामान हेरेर है नलिए भने हामी चाहिँ हिँडिसक्यौँ।
यस कार्यक्रमको यो मञ्चमा निसङ्कोच, निसन्देह, निर्धक्कसँगले आफ्नो प्रस्तुति जनाएर विराजमान भइदिनु न, मञ्चासीन भइदिनु न उपस्थित अतिथि महानुभावलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अब यहाँबाट यहाँ त सधैँ नाच्छ, यसपालि त पसलहरू रहेछ।
हामी केही क्षणमै यो कार्यक्रमको औपचारिकतातर्फ मोडिनेछौँ। तसर्थ यहाँहरूको उपस्थितिले हाम्रो औपचारिक कार्यक्रममा छ।
ल अब हाम्रो यहाँ टिका लाउने कार्यक्रम हुँदैछ है।
पनि यहाँले मैले यहाँलाई जानकारी गराए अनुसार निसङ्कोच, निसन्देह र निर्धक्क ढङ्गले यस मञ्चमा आएर मञ्चासीन भइदिनु अनुरोध गर्न चाहन्छु।
स्टेज यता छ है, स्टेज।
हामी दृश्यमा देखिरहेका छौँ सेल्मे टेम्के साकेला श्री टोङबारीको तर्फबाट उहाँहरू हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनको लागि सानै बेलामा भए पनि कलाकारहरू उपस्थित हुनुभएको छ। म सेल्मे टेम्के साकेला श्री टोङबारीप्रति आभार व्यक्त गर्न चाहन्छु र साथसाथै यहाँलाई यस कार्यक्रममा स्वागत सम्मान पनि व्यक्त गर्न चाहन्छु।
ल हाम्रो नाम पनि आयो सेलमेन टाइमको साकेला खिमको है।
यस प्राङ्गणमा रहेको उक्त
आमा नन स्टप होइन,
तर्फबाट हेकुली पञ्चबाजा समूहका
1.5 घन्टा जति त नन स्टप नाच्यो, पुरा पसिना आएर पुरा भिज्यो है। केटा त आनन्द छ, मलाई चाहिँ फर्स्टै गाह्रो भयो गर्मीले।
अध्यक्ष आदरणीय चन्द्रबहादुर माफ गर्नुहोला, हेकुली पञ्चबाजा समूहका सचिव
के?
ब्युटिफुल भनेको
आदरणीय श्री विष्णु प्रसाद फुयालज्यूलाई म स्टेजमा आएर मञ्चासीन भई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी
त्यही भएर चाहिँ मेला चलिरहेछ यहाँ, दामी दामी चलिरहेछ है, गलेर खाएको है।
श्री बुद्धिजीवी बालकृष्ण लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहणमा जोड्न चाहन्छु।
यता चाहिँ अर्को कुरो, यता चाहिँ च्याब्रुङ रहेछ है लिम्बूहरूको। यता भइरहेछ यो कुन ग्रुपको हो यो
कुरा गर्दा नाच्दिहालौँ।
त्यसै गरी हाम्रो यो कार्यक्रममा लिम्बू समुदायको तर्फबाट केलाङ नाच लिएर आउनुहुने शिवगङ्गा नाच समूहका केलाङ समूहका अध्यक्ष आदरणीय दिदी खत्रीज्यूलाई पनि म यस स्टेजमा आएर
भइरहेछ। यता चाहिँ अर्को ग्रुपको हो। अनि हाम्रो ग्रुपहरू चाहिँ उता च्याब्रुङतिर च्याब्रुङ। बजाउ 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 त एकचोटि ट्राई गर त।
गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बजाउ त रोनित। अब रोनितले चाहिँ यहाँ देखाउँछ हाम्रो भाइले चाहिँ कला।
त्यसै गरी
हानिदेऊ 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 ल। ए पर्दैन हौ त, हटाउने एकछिन बजाउनुलाई।
किराँत इलाकाका नगर सल्लाहकार श्री नरबहादुर लाम्बुले राईज्यूलाई पनि अतिथि आसन ग्रहणमा जोड्न चाहन्छु।
ए टाउकेलाई नि आउँछ कि हो?
त्यसै गरी
नाच त नाच त। यो हो नि त।
सिद्धार्थ युवा क्लबका अध्यक्ष आदरणीय सञ्जीव राईज्यूलाई पनि अतिथि आसन ग्रहणमा जोड्न चाहन्छु। त्यसै गरी म भर्खर देखिरहेको छु किराँत। त्यसै गरी पाण्डवा लाक्साङ संरक्षण समितिका शिविर प्रमुख अथवा उक्त कार्य समितिका प्रतिनिधि जो कोही हुन्छ, प्रतिनिधिमूलक हाम्रो यस स्टेजमा आएर मञ्चासीन भई अतिथि आसन ग्रहणमा जोडिनु म अनुरोध गर्न चाहन्छु।
यता फर्केर नाच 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 त नाच त।
पाण्डवा लाक्साङ संरक्षण समितिका प्रतिनिधिज्यूलाई मैले फेरि पनि अनुरोध गरेँ, यस स्टेजमा आएर मञ्चासीन भई अतिथि आसन ग्रहणमा जोडिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी कनेक्टिङ हटका ओनर सञ्चालक राकेश राईज्यूलाई पनि म यस स्टेजमा आएर मञ्चासीन भई अतिथि आसन ग्रहणमा जोडिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँ अवगत गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु, कनेक्टिङ हट एउटा अनलाइन सेवा हो जुन भोजपुरी पाण्डवा लाक्साङ संरक्षण समितिका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व श्री पूर्णबहादुर पाण्डवा राईज्यू आइमाझ हुनुहुन्छ भन्ने जानकारी आएको छ। म आदरणीय पूर्णबहादुर राईज्यू पाण्डवा राईज्यूलाई मञ्चासीन भई अतिथि आसन ग्रहणमा जोडिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो दुलो बनाउनै पर्छ यो चाहिँ। ल आयो आयो हाम्रो केटाहरूको ल। उसले त 5वटा खाइदिइसक्यो।
अतिथि आसन ग्रहणलाई क्रमशः आउँदा आउँदा म जोड्ने व्यवस्था गरेँ र यस कार्यक्रमलाई सञ्चालन अगाडि बढाउन अनुरोध।
म खानु?
यसबिच मेरो हातमा पत्र प्राप्त भएको छ।
ठिक छ, मिठो छ। कुन खुवायो यो चाहिँ फेरि? अनि एउटा नि खानु दिँदैन त नि।
नारायणको पत्र मैले प्राप्त गरेको छु।
हाम्रो यहाँ छ सामानहरू, टोलीहरू यहाँ छ है।
प्रदर्शन गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई जुन आउनु
यो चाहिँ विराट चोकको टोली है।
जुन तपाईँले
इन्द्रपुर सिङ्गरहरू चाहिँ नगरको टोली हो, नगर कार्य समितिकोहरू हो होइन।
लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी चाहिँ यस्तो छ सरुवा खाना यहीँमै है।
रोयल स्विट्स।
सरुवा बन्दैछ हाम्रो यहाँ टक्क लाएर हामी यतै बस्ने खाने सरुवा कमिलाल टोको सरुवाको भान्से भयो। ल चियर्स। धेरै गुलियो। गीत पनि गाउन खै गीत चाहिँ।
हाम्रो ग्रुपको झाँगर्नीहरू पनि छ है यहाँ फेरि। यहाँ तिनवटा राइने झाँगर्नीहरू छ। यहाँ झाँगर्नीहरू, यो चाहिँ झाँगरहरूको है, यो चाहिँ झाँगर डान्स होइन। यहाँ त झाँगर्नीहरू है, झाँगर्नीहरू। यो मेला चाहिँ यता लागेको छ है, रिङ भइरहेछ, चलिरहेछ। ए सकिएछ थैका। यहाँ लिम्बूको च्याब्रुङ पनि सुरु भएछ है।
सुख शान्ति समृद्धिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु।
यहाँ हेरिदिउँ ल एकछिन कस्तो छ। स्टेज चाहिँ यता हो, यहाँ चाहिँ कार्यक्रम भइरहेछ, पुरा अतिथिहरू हुनुहुन्छ।
नमस्कार।
धन्यवाद। कार्यक्रमका अतिथि पत्रकारिता क्षेत्रमा
यहाँ च्याब्रुङ सुरु भयो।
पत्रकार महोदय श्री कुशल राईज्यूलाई पक्कै पनि सरकार, नेपाल सरकारको पछिल्लो कदम प्रति उहाँले आपत्ति जनाउँदै खबरदारी पनि गर्नुभएको छ।
यो सोल्टिनीहरू कडा कडा छन् है।
उहाँको यो सुझावलाई हामीले मध्यनजर गरेका छौँ। अब हामी सांस्कृतिक कार्यक्रमतर्फ बढ्न चाहन्छौँ। त्यसपूर्व अतिथि आसन ग्रहणलाई फेरि मैले अतिथि वाचन वाचन गरिरहेको छु। अतिथिको आगमन भएको छ। किराँत मन्दिर माधव केन्द्र जिल्ला कार्यालय अध्यक्ष श्री चित्रबहादुर चामलिङज्यूको आगमन भएको छ।
नाच्न गऱ्यो आउँछ होइन?
म उहाँलाई अतिथि आसन ग्रहणमा जोड्न चाहन्छु।
के भयो त अनि?
त्यसै गरी किराँत राई समुदायका एउटा समिति सुन्दरीका आचारका उपाध्यक्ष आदरणीय छविलाल राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु।
स्टेपै एउटै भएछ।
त्यसै गरी सोही कार्य समितिका सदस्य र आदरणीय महानुभावलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मैले कार्यक्रमलाई औपचारिक शुभारम्भ गर्ने क्रममा नै उहाँको प्रस्थान गरिसकेको छु।
हामीले चाहिँ मैले चाहिँ सिकेको आएन है यो चाहिँ।
ढोल मागेको दिएन कसैले।
रनित राईलाई चाहिँ ढोलमा आएको अरे दिएन अरे। ठिकै छ, जाउँ तलतिर। यता चाहिँ हाम्रो चट्ट स्टेजमा चाहिँ सिजलिङ पनि आएको रहेछ, पुरा स्वागत। यता चाहिँ फेरि चुवाचेको मासुहरू पनि व्यवस्था रहेछ है, चुवाचे काटेको रहेछ चट्ट। मोदी खाने यता त्यता काट्ने मान्छेहरू हेर्न सक्नुहुन्छ है तपाईँहरू।
हामी परको ल।
हँ? ल यता चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ पुरा मासुको रहेछ होइन। यत्रो सानो बजारमा पनि कति धेरै सुँगुर काटेको यार, खासै बजार छैन त्यही पनि सुँगुर टन्न काटेको छ है। अन्त अब चट्ट लाएर हामी चाहिँ यता जाने। अनि यता चाहिँ फेरि केटाहरूले गर्लफ्रेन्डको लागि बोकिदिएको छ है। यहाँ चाहिँ यतिको चाहिँ हुनु पऱ्यो क्या बोयफ्रेन्ड भएपछि, बोयफ्रेन्ड भएपछि यतिको चाहिँ हुनु पऱ्यो है, व्यवस्थित गरिदिनु पऱ्यो, किनिदिएर बोकेर यतिको दुःख चाहिँ गरिदिनु पऱ्यो होइन। ल बस्यौँ भनेको त कोही छैन त हौ। ल यहाँ चाहिँ यस्तो भइरहेछ,
टिकटकर, युट्युबर, भ्लगर र भन्नुपर्दा सोसियल मिडिया कन्टेन्ट क्रिएटर
खासै ठुलो त नलाग्ने त्यही पनि होइन।
सधैँ नै आइराख्ने भएर चाहिँ हामी आएको आज यहाँ है।
रौनीलाई हामीले आज यस मञ्चमा ल्याएर सम्मान कार्यक्रमको आयोजना गरेका छौँ।
अनि अब यहाँ चाहिँ पुरै लाक्सम भइरहेछ।
म
हामी फेरि होइन अब यत्रो बेर बिसाइयो, अब नाच्न लागेको। खाजासाजा पनि खायो भाइ बहिनीहरूले।
एरोनलाई आइसक्रिम कति भयो भन्नु सोध्नु।
आइसक्रिम दोकान हो, आइसक्रिम कति हो? आइसक्रिम पसले यो चाहिँ आइसक्रिम बेच्ने मान्छे है। भ्यापु भ्यापु बान।
त्यो आइसक्रिम कति दिनु भइहालेछ।
हाम्रो सुरु भयो, हाम्रो सुरु भयो अब। अब हाम्रो नाच सुरु भयो।
गाइस है, आजको मेलामा चाहिँ पुरै नाच्यो बस्यो, निकै धेरै भयो नाचेको, थकान पनि मऱ्यो अब चाहिँ बस्दा बस्दा। कस्तो भयो?
अझै नाच्यो नाचिदिन्छु हौ म त।
के भन्छ बाउली?
त्यसै गरी
चल्दैन हौ, मासु पनि
सेलोटेम्पे आइपिएससीका
गल्नुलाई गलेन हौ?
अझै नाचिदिन्छु।
प्रतिनिधिज्यूलाई हाम्रो सम्मानपत्र हस्तान्तरण स्वीकार गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र सम्मानपत्र हस्तान्तरण गरिदिनु
टक्कै स्टेजमा गएर नाच्दैछ, हामी चाहिँ स्टेजमा नजाँदाको मान्छे नभएर भय लागिरहेको छ। अन्त यस्तै यस्तै भयो आजको मेला है। अब फर्किने बेला पनि हुँदैछ। अर्कै हिँड्छौँ हाम्रो यो नि त नि, टीको चस्मा चाहिँ हुनु पऱ्यो क्या।
पछाडि आउँछ क्या, अगाडि होइन पछाडि।
अब आजको लागि चाहिँ यति नै होला है। अब यहाँ चाहिँ चलिरहेको छ, अब हामी चाहिँ जाने हो होइन। आजको लागि चाहिँ यस्तै भयो, मेला पनि रमाइलो भयो।
हाम्रो मञ्च सेवा पठाइदिनु लागि यहाँलाई अनुरोध गर्न चाहन्छु।
गच्छाको मेलालाई पनि बाई बाई सबैजनालाई, फेरि भेटौँला अर्को सालको दौली उभौलीमा है। अनि अब गच्छालाई बाई बाई गर्न चाहेँ मैले, बाई बाई गच्छा।
ओइ पोल्छ।